जस बुर्जा गाउँमा बाटो चाहिँ अहिले धेरै राम्रो भएको छ, पिच बराबर भएको छ, यतिको चाहिँ भएकै भन्नुपर्छ। यो चाहिँ हाम्रो साडुले बनाएको राम्रो बनाएको छ हाम्रो भूपेन बुढाले। बाटो एकदम ठिक छ, यतिको चाहिँ यतिको हुनुपर्छ क्या गाउँमा भए पनि। अब यतिको भएपछि हुन्छ नि त टक्क। अब यहाँ नाली पनि छ, नाली भएपछि खासै गाडी बिग्रिँदैन क्या, बाटो बिग्रिँदैन। नाली भएपछि चट्ट साह्रो राम्रो छ, दामी छ। आज चाहिँ यो बाटो नयाँ बाटो म आउँदैछु, पहिलो घाटा पनि दामी छ, पेलेको पनि। आमामा आलुको सिजन, आलु त डरै फलाएको त भान्जी। आमा ए दादा आलु त डरै पकाएको त, आलु पकायो त भान्जी, आलु पकायो खरो सोल्टे नि, आलु पकायो खरो, आलु कसरी भिडियो लानु भन्छ होइन बच्चे? स्कुलदेखि आएको? ल ल ल ल ल ल, तपाईँको सामान लगेँ म छोरीलाई। ए बुढा तपाईँको छोरीलाई ठ्याक्क पुऱ्याइदिन्छु।
हजुर।
म अब पुगिहाल्छ एक घन्टामा। ल ओ रुने मान्छेको यता हेर, भरे रुने मान्छे यहाँ बेच्नु, यहाँ बेच्नुपर्छ, यहाँ भरे रुने मान्छे बेच्नुपर्छ होइन? हेलो होइन, हेलो गर्नु। ल यता चाहिँ हाम्रो अर्जुनको बुढी, यता चाहिँ दिपकको बुढी, उता चाहिँ बलराजको बुढी, यता फर्क्यो बलराजको बुढी। अब जाउँ हाम्रो सुबह। आमा छोरी आज फेरि आएको, पैसा सकेर सक्यो आमाको पैसा। छोरीहरूले त के त गाडीमा खेले खेले भएको छ,
शीतल होला नि त।
मोटो न मोटो भएको छ, हाँस्दैछ।
हाँस्दै पो छ।
के नि गर्मीले यसलाई यतै बेचिराख्नुपर्छ, म यसलाई बेचिराख्छु। कति रुपियाँमा बेचौँ? 2 रुपियाँमा बेचौँ ल बहिनी, आखिर मामाले बेच्दा हुन्छ नि। सम्म भेट्नु के अरे के भयो होटल त सामुदायिकमा आएर त बसेको त सानो भयो न त। आइ म गरे सिक्नु दाइ, सिक्नु आएको मासु किन्नु पर्यो नि होइन? मासु होइन भाइ, मासु ताजा छैन भाइ। अनि यहाँ चाहिँ हाम्रो यहाँ छ बजार बजार नि हो नि, सबै जाने नि हो नि होइन?
जानुपर्छ नि।
होइन न, अब यसले त छोडेर जान्छ कुन दिन। के त हाम्रो कमाइ त के गर्नु, कमाइ हुने भए त के पो हुन्थ्यो त ल। बाघेर यता किन बाघेर सब्जी साह्रै मिल्छ भन्छ क्या। त्यो चाहिँ म सुनको बनाइदिन्छु ल भाइ तँलाई।
बेला चाहिँ 10-11 बजी जानु अनि हाम्रो।
मेरो युट्युबर फ्रेन्ड होइन, बिग फ्रेन्ड। कहाँ गयो यो, कहाँ गयो ढाका ल तल्ले त ल लु छिटो आउनु न। कहाँ चोक चगते बजार। ओ त्यो स्क्यान गर्न यहाँ उकोमा, अब यहाँ दाइकोमा स्क्यान गर् त, 2000 स्क्यान गर् त यहाँ छिटो। कुला भएको छ फेरि म चाहिँ कुला चाहिँ नाको, कुला चाहिँ नाको।
इम्पट्टि।
ल है साथीहरू, सेवारो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला होइन? म पनि आरामै छु, सन्चै छु। यस्तै छ हाम्रो गाउँठाउँको घर चाहिँ, गाउँठाउँ यस्तै छ। म चाहिँ आज चाहिँ पातले भन्ज्याङ जाँदैछु, मेरो दैनिकी रुट। साथीहरू आजको भिडियो कस्तो हुन्छ हेर्नु होला। यहाँ चाहिँ आलु खुम्चेर मुला रोपिसकेको छ। अब यो पछि मुला लगभग 1-1.5 महिनामा निस्किहाल्छ। यो मुला रोपेको एक महिना निस्किहाल्छ। यहाँ हाम्रो कान्छो दाइले टक्क कान्छो दाइको घर हो। यो टक्क लोग्रे पनि देख्न सकिन्छ। कहाँ हो स्याल जस्तो? कान्छो दाइ चाहिँ स्याल जस्तो बसिरहेको छ यहाँ चाहिँ। ल ल यो चाहिँ हाम्रो यस्तै छ 5 ताको। यो चाहिँ हाम्रो गोलेटा, सिङदान टार पनि भन्छ। यो आलु अस्ति भारी बिर्सेर जान्ने कहाँ कहाँ झार्नुपर्ने यो आलु? यसो आलु उठाउँदै हिँड्नुपर्छ म चाहिँ। कहाँ चोक चगते बजार।
ल गाउँ काकी गर्नुपर्छ बुढा, अलिक छिटो साटो गर्नु छैन, नातिनीको माया चाहिँ लाग्ने।
आमामा लाग्छ नि अनि।
अनि यति दुध पठाउन छिटो गर्नु छैन, त्यतिखेर पठाउनु अब नातिलाई चाहिँ माया लाग्ने, ढिलो चाहिँ गर्ने।
होइन, म बिरामी छु बाबु। ल ल, लाग्छ नि अनि। छोरा बुहारी नातिनीको।
भाइ त आज बाघले त भेटेछ त, बजार पनि आज ठुलो लागेको छ त। हाम्रो बजार पनि आज ठुलो लागेको छ। कुला भएको छ फेरि भएको छ कुला चाहिँ नाको, कुला चाहिँ नाको
होला माइली बाबु
इम्पट्टि
तिमीपट्टि बजार
होइन बजारमा लग्यो जेठा
बाबु मास बजार
हजुर। अँ हालेको छ। के चाहिँ कसलाई लाग्दैन भने
बहिनीलाई यो कहाँ राखिदिनु?
मेरो सोल्टिनीलाई। ल
बोलो न बोलो।
कसको दुध भन?
सानो
म त होला मात्रै भएछु, दुध होइन भाइ।
अघि म सुन्नीमा पुगेर आएको, कति अप्ठ्यारो छ बाटो।
बाटो ठिक छैन भने कहाँ गएछ मलाई भनेनुहोस् न।
तपाईँकोमा जाउँ कि भने तपाईँ हुनुहुन्न होला भने त्यो हरिकोमा पुगेर आएको नि।
अनि आएको होइन नि, म त्यही हुने त।
बराती फर्किँदैन
अनि म त्यही थिएँ त, आउनु नि केटा, कहाँ हाम्रो घर त काटिहाल्छ नि केटा तिमीहरू।
होइन, आउनु चाहिँ खोजेको।
अब हाम्रो गरिबको घरमा आउनु कहाँ मिल्छ। ओ त्यो स्क्यान गर्न यहाँ उकोमा, अब यहाँ दाइकोमा स्क्यान गर्दा 2000 स्क्यान गर्दा यहाँ छिटो।
स्कुले भएर यसरी फोन चलाउँदैछ।
स्कुले भएर यसरी फोन चलाउँछ अनि कसरी पास गर्छ, कसरी बाबुआमाको इच्छा पुरा गर्ने हो, बाबुआमाको इच्छा कसरी पुरा गर्ने हो।
म चाहिँ यहाँ
यो हेर झन् भाइ त,
सरको त दामी भएछ हिजो।
ए बुढा कहाँ गयो, यो कहाँ गयो ढाका लात ल्याउँदा ल लु छिटो आउनु जाउँ ढिलो।
हाल्छु ल हाल्नु नि।
ऊ आउँदैछ नानी सृष्टि।
को चाहिँ
यो हतार हौ, अरू बेला चाहिँ 10-11 बजी जानु अनि हाम्रो
मेरो युट्युबर फ्रेन्ड होइन, बिग फ्यान, बिग फ्यान होइन युट्युबर।
ओइ त्यसो गर्नु हुँदैन। के गरेको थियो?
होइन,
एकचोटि गर्दा, एकचोटि गर्दा, एकचोटि अघि जस्तो
के चाहिँ
कसोले? यसोले भन्दैन।
यसोले
कहाँ गयो त्यो चाहिँ? हजुर त्यो बुढोले पैसा कमाएर कति चाहिँ कमाउने भने हेर। अँ भन्नुहोस् त।
छिमेकीलाई फेरि जाँदा पैसा तिर्नुपर्छ, कहाँ कमाएको पैसा होइन।
हजुर कहाँ हुनुहुन्छ तपाईँ? ए म आएँ त, आएँ। ल किन हाल्छु है म, जहिले हाल्छु, भाइ भाइ हाल्छ त्यो।
पनि हाल्नु हुँदैन रहेछ कि। अनि त्यो जुन भिडियोमा हाल्दा पनि त सिसले उसको अनुहार चाहिँ देख्दिनँ कि, अनि रिसाएपछि क्या हाल्नै हुँदैन रहेछ।
अब म आज जाँदैन हाल्छु। आज मम्मीसँग जान्छु, आज चाहिँ आउँछ नि त। बाबु आज एक्लै अरे,
म पनि हो त एक्लै होइन।
स्कुल लाग्दैन? तँलाई बाघे भनेर चिन्छ त, अस्ति खुल्लै कुरा गर्थ्यो हौ, बाघे साउ पनि त्यस्तै पो छ त भन्दै थियो क्या। बाघे र यता किन बाघे र साउ साह्रै मिल्छ भन्थ्यो क्या। त्यो चाहिँ म सुनको बनाइदिन्छु ल भाइ तँलाई,
हाम्रो नि भ्लग हाल्नु न कहिले काहीँ। यसो हामी पनि सब्सक्राइब हानिदिन्छु।
म हाल्छु त, तिमीलाई त हानिहाल्नु त कपडा।
मन र
यो झन् डेन्जर
मोटे हो नि यो, यसको भुँडी हेर्नु।
आज यस्तो मलाई अहिले जागिर नखाने रहेछ। जहिले यसो गर्छ ए गर्छ। तल छ भनेको त्यसलाई सुन्नुहोस्, त्यो यो स्कुलको बस हो।
त्यहाँनिर थिच्नै थिच्नै भएको छैन त्यहाँ।
छैन नि, छोरी जतिकै जोइन लग्यो अनि आफू चाहिँ माइती घरै बसेको थियो होला, आफू चाहिँ माइती घरै बसिरहेको होला अहिलेसम्म। छोरी जति जाने नै हो नि, सबै जाने नै हो नि होइन?
माइती जानुपर्छ नि।
होइन न, अब यसले त छोडेर जान्छ कुन दिन,
खिच्दै
अब भान्जीले त जान्छ।
अब छोडेर जान्छ नि।
यो मरि लाने के छ र, यो सम्झाउने बिर्साउने होइन न, हुँदो रहेछ
अन्त
दोस्रै सिटमा सजिलो हुन्छ होला हौ नानी लिएर त।
कि दोस्रोमा बस्नु नि।
दोस्रैमा बस।
अनि यहाँ त ठिकै हुन्छ अगाडि, यता चाहिँ
यहाँ बस्दा पनि हुन्छ।
तपाईँ यता बस्नु, म त्यता बस्छु ल।
नानी
अब त निको हुन्छ कि भनेको त फेरि कान पो पाएको।
को नानीको
कान पाक्ने त उयसको जहिले पाक्थ्यो कि हाम्रो सृष्टि।
ल
उयो स्वास्थ्य चौकीमा।
यता ऊ मिठा हेर, यता फर्क।
यता फर्किन। अरे बडा त बडा, हेलो भाइ बडा भाइ भाइ ल ल। यो कहिले आएको अनि?
यो त अहिले यतैदेखि जाँदैछ नि। किन तल किन
अनि उता उता हिँडेर जान्छ नि।
तल उसको फुपू।
पैसा कति यसले खर्च? तेरो बे मात्रै खर्च जाँदैछस्, तेरो फेरि खर्च दिनु जान्दैनस्, खर्च दिनु पनि जान्नुपर्छ यसरी।
पालेको छ, पैसा कमाएको छ।
अनि अहिलेसम्म लाएर हुन्छ जाँटा ड्राइभर भएर।
त आउँदाकै हो नि होइन, त आउँदा नि यही थियो होला कोरोनाको टाइममा। अनि के छ त?
ठिकै छ।
अलैँची फाटिसक्यो?
के फाड्नु अलैँची भए पो अलैँची फाड्नु।
के भयो योचोटि? राम्रो छैन?
अलैँची जाँठा झारा झुरु गइगयो नि रोग लागेर।
हो
कति आउँछ काइँलाको अलैँची?
के आउँछ होला नि 10-15 मा।
तलको चाहिँ कसले त्यो पुल छेउको चाहिँ कान्छाको कि काइँलाको परेको छ? कसको त्यो बाँझो छ त हौ?
त्यो पुलदेखि उँधो साइलाको, अनि त्यहाँदेखि त्यो पुलदेखि माथि अलिअलि भएको छ नि, अलि राम्रो फलेको छ नि त्यो कान्छाको।
साइलाको त राम्रो छ नि, साइलाको त म चिन्छु।
अनि त्यो माथि नयाँ बोट लगाएको मेरो, त्यो बाँझो बिचको त्यो माइलाको योचोटि हाल्छु भन्दै थियो।
उता डाँडापट्टि अलिक बाँझो भएको माइला भनेपछि अर्जुनले हाल्नु पऱ्यो नि त्यो त होइन। अनि कुमारको चाहिँ कता पर्छ? कुमार दाइको चाहिँ
कुमार यता डाँडा लाइन छ त, अलिअलि छ नि।
यता खोल्सापट्टि डाँडापट्टि होइन?
अँ हजुर अलिअलि छ नि त्यहाँ।
ए
हो त के छ आज दिन?
के गर्नु हौ, काम छैन केटा, हल्लियो बस्यो। कसले नै यस्ता
गरिसकेको यहाँ नेपालमा छैन बाबा।
यहाँ नानीहरूलाई बोलाएको छु र यहाँ पर्खेको नामा जाने पो।
कहाँ पढ्छ?
यहीँ मावि स्कुल पढ्छ 10मा एकचोटि एसी एकचोटि लेख्ने।
कतिमा पढ्दैछ? अब एसी दिने ठिक छ, एसीमा चाहिँ राम्रो गर न, ट्युसन लाउनु।
अब ट्युसन त लाउनु पऱ्यो नि।
अनि तैँले नि अर्को बिहा सुनेको त मैले, त अर्को बिहा भनेको सुनेको झन्।
मेरो त कतिवटा छ केटा, गन्ती गर भन्छ जाँठा। तैँले पो गरेको छैनस् त होइन एउटा बाइक जाँठा?
भन्दै थियो, सुन्दै थिएँ मैले त्यसरी। अब केटा हाम्रो कमाइ त के गर्नु, कमाइ हुने भए त के पो हुन्थ्यो त्यसलाई। पहिला जस्तो छैन, ठिकै छ। पहिला जस्तो हुँदैन, आज ठिक ठिकै हुन्छ, कहिले हुन्छ।
कति हुन त कति समथिङ कति जस्तो हुन्छ?
कति हुनु र हौ पैसा
आफै ड्राइभर आफै गर्दा त नि आफ्नै गाडी हुँदैन जाँठा, टन्न होला नि जाँठा।
दिनमा? अब 40-50 हजार हुन्छ।
जाँठा नापिस जाँठा त्यति मात्रै मुजी महिनाभरमा 40-50 हजार मुजी तेल सेल कटाएरै मुजी घटीमा पनि दुईभन्दा कम हुँदैन होला मुला महिनामा।
त्यो लैजान त 50,000 त कमा कहाँ आज छैन नि पैसा पहिला जस्तो नि कहाँ अनि
होइन त जस्तै सम्झिने केटा। बुढो अहिलेसम्म तगडा छ नि देवा।
देवताले तगडा छ काम, एकदम कामको काम छ नि, काम गराउँदैछु नि म, काम गर्नुपर्छ भन्ने मान्यता नि त।
कहाँ बस्छ हौ? कहाँ बस्छ जाँठा? पैसा टन्नै कमाउँछ नि तर त के जानु रे यो मुजी रक्सी चाहिँ के बोकेर हिँडेको जाँठा?
उमेरले पनि डाँडा काट्यो, खान रक्सी यो तेरो भाइले खाने रक्सी के केटा,
दिनमा एक ट्रिप त होला नि होइन?
आउने जाने आउने जाने। आज पहिला छ भने जति कमाएको पहिला कमाएको क्या केटा, आजले कमाइ छैन भाइ।
बढी कमाइ गरेर के गर्छ र केटा, कहाँ खानु त?
है म को अरे? सुक्रे दाई, सुक्रे दाई हो। मासु किन्नु आएको? मासु किन्नु पर्यो नि होइन? मासु होइन भाइ, मासु ताजा छैन भाइ, ताजा पाइन्छ होइन? यो मासु हो र
मासुको बारेमा के भन्नु?
त्यसै फ्रेस आउँछ हुन्छ होइन? काटा पनि लगिराख्नु साउनीहरू भएर। म सिक्दैछु नि भाइ, उता लैजाऊ भनेको। अरू त सानो उता छ। अब जानु दाजु। ओ सानै
टाउको दुखिसक्यो गर्मी।
के नि गर्मीले यसलाई यतै बेचिराख्नुपर्छ, म यसलाई बेचिराख्छु। कति रुपियाँमा बेच्छु? 2 रुपियाँमा बेचौँ ल बहिनी। आखिर मामाले बेच्दा हुन्छ नि। समर्पित भाइ के पो यो होटल त सामुदायिकमा आएर त बसेको त सानो भएन।
सामुदायिक।
म फुच्चे त होइन नि, ए फुच्चेले त गाडीमा खेले खेले गर्छ,
शीतल होला नि त।
मोटो नै मोटो हाँस्दैछ। आमालाई कति पीडा होइन हेर, नानी बिमार भयो, आमा नै सम्पत्तिहरू नि सबै अर्जुनको सम्पत्ति नै हो, पछि कमाएर लु।
सम्पत्ति छ नि।
ओइ मान्छे मात्रै बोक्ला, कुदै कुद्दैन, काम छैन, उतै कुद्छ, कुदै कुद्दैन। कहाँ जान्छ, कहाँ जान्छ?
बजार अब।
लागेको अब अलिकति खाजा लोड गर्ने नि लाग्ने।
ल ल
के भ्लग बनाउँदै हुनुहुन्छ क्या त?
हेलो लु बाजेको जाउँ, ढाँटेको त। हजुर अलिकति सर्नु त।
अब फेरि
अँ कि खाली बस्ने पछाडि खुल्ला छ।
होइन
ल
किन यहाँ चाहिँ एकजना छ
अँ अब हामी लाग्यौँ होइन, अब चाहिँ यात्रा सुरु भयो। अँ आमा छोरी आज फेरि आएको, पैसा सकेर सक्यो आमाको पैसा, छोरीहरूले त के सक्यो। लु बस्नु मान्छे
यो राखिदिनु मामा, यो लुगाहरू मात्रै छ, मेरो सामानहरू सबै ल्याउनु भयो नि।
उयो। अँ
अनि एउटा फिला नि आएको छैन,
अट्छ अट्छ, अलिकति थोरै सर्नु त, सर्दा सर्न हिँडेपछि अटिहाल्छ नातिनी।
मोटै भयो।
एकचोटि गाडी हल्लिएपछि कुदेपछि आमै के अरे मल, अनि एक बोरा तल छ अनि एक कार्टन बिस्कुट
त्यो बोरासँग त दुईटा बोरा नि मामा,
एउटा मात्रै। कस्तो बोरा?
मलको एउटा अनि त्यो बिस्कुटसँग
अँ त्यो त मल त भिन्दै नि, बिस्कुटै एउटा बोरा। अँ त्यही त नि। यता चाहिँ हाम्रो अर्जुनको बुढी, यता चाहिँ दिपकको बुढी, उता चाहिँ बलराजको बुढी, यता बलराजको बुढी।
आउने यसलाई स्कुल पुऱ्याउने गरी।
अब जाउँ हाम्रो सुभाष जाउँ अब तिमीहरू थी खायो खाएनौ सबैजनाले होइन त। ल ल थी खायो खाएन सबले।
त कसले दिन्छ र खानु होइन बजारमा।
ल भिडियो लानु भन्छ होइन बच्चे, स्कुलदेखि आएको। ल ल ल ल ल ल तपाईँको सामान लगेँ म छोरीलाई। ए बुढा तपाईँको छोरीलाई ठ्याक्क पुऱ्याइदिन्छु म, अब पुगिहाल्छ एक घन्टामा।
हजुर।
ल ओ रुने मान्छेको यता हेर, भरे रुने मान्छे यहाँ बेच्नु, यहाँ बेच्नुपर्छ, यहाँ भरे रुने मान्छे बेच्नुपर्छ होइन। हेलो होइन, हेलो गर्नु।
हुँदैन भन्नु।
ल तिमीहरूको ब्याग के छ? पैसा ल, पैसा पैसा ल न पैसा पैसा
पैसा भन्नु भएन।
होइन तपाईँको नानी यति मात्रै होइन?
Oh my God!
बस्नु बस्नु।
होइन भाइ हेर्नु, नरुनु न, हाम्रो सामान कहाँ कहाँ छ?
ओइ उयो छ
जा
दिवस लाग्नु भयो, लाग्नु भयो। अरू के छ यहाँ हेर्नु
झोला झोला
यो। ए बुझ्दैन पैसा होइन। ए रुन्छस् के पढाएको थियो? खै क्याट पढाएको क्याट विदेश जाने सुरुवात भयो, नभेटेको अहिले नै कमाएर राम्रो नि फेरि मामालाई कन्या खाना खुवाउनु न।
ल ल मामा है, त्यस्तो हालतमा यस्तो नगर्नु न। ल मामा ल।
आमामा आलुको सिजन, आलु त डढै फलाएको त भान्जी। आमा ए दादा आलु त डढै पकाएको त, आलु पकायो त भान्जी, आलु पकायो खरो सल्टे नि, आलु पकायो खरो, आलुको जस बुर्जा गाउँमा बाटो चाहिँ अहिले धेरै राम्रो भएको छ, पिच बराबर भएको छ, यतिकै चाहिँ भएकै भन्नुपर्छ। यो चाहिँ हाम्रो साडुले बनाएको राम्रो बनाएको छ हाम्रो भूपेन बुढाले। बाटो एकदम ठिक छ, यतिको चाहिँ यतिको हुनुपर्छ क्या गाउँमा भए पनि। अब यतिको भएपछि हुन्छ नि त टक्क। अब यहाँ नाली पनि छ, नाली भएपछि खासै गाडी बिग्रिँदैन क्या, बाटो बिग्रिँदैन। नाली भएपछि चट्ट साह्रो राम्रो छ, दामी छ। आज चाहिँ यो बाटो नयाँ बाटो म आउँदैछु, पहिलो उद्घाटन, दामी छ पेलेर पनि। यो चाहिँ ढक्क बाटो माथि बुर्जा गाउँको बाटो साथी, यो चाहिँ यस्तो दामी भएको छ बुर्जा गाउँको बाटो। माथि स्कुल डाँडा देखिन्छ हाम्रो लाक्सुङको दाइको घरमा। बाटो चाहिँ एकदम राम्रो क्लियर भएको छ। अब चाहिँ अलिक सजिलो भएको छ यो बाटो हिँड्नलाई पनि। कान्छी दोकानको घर त्यो धेरै राम्रो भएको छ साथी। कति दामी यस्तो बनाएको कान्छी दोकान छ।